तसर्थ भोलि हाम्रो कार्यक्रम ठिक 8 बजेदेखि शुभारम्भ भएर 12 बजे अन्त्य हुनेछ दिवाकालीन सत्रमा। आजको यो रात्रिकालीन बसाई 12 बजेसम्म रहनेछ। हजुरहरू जबसम्म बस्नुहुन्छ तबसम्म हामी बस्छौँ, त्यसपछि हामी यहाँबाट बिदाई लिन्छौँ र भोलि दिवाकालीन सत्रको कार्यक्रम 8 बजेदेखि लिएर दिवाकालीन सत्र 12 बजेसम्म रहन्छ र भोलि 12 बजे यहाँ हामीले कार्यक्रमको अन्तिमको घोषणा गर्नेछौँ। र समादरणीय भक्त सज्जनज्यू, अब आउनुहोस् अमृतमय वाणी हाम्रा यस यज्ञका प्रमुख वाचक आदरणीय व्यक्तित्व श्री अमृतशरण देवाचार्यजीको मुखारबिन्दबाट के अमृतमय वाणी श्रवण गरौँ। जय श्री राधे।
हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। खर्वं स्थूलतनं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रसन्दन मदगन्धलुब्धमधुपव्यलुलगण्डस्थलं दन्ताघातवितारितानिरुधिरे सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। अहमेव समेवाग्रे नान्यद्यत् सदसत्परं पश्चादहं यदे तच्च यो वशिष्येत सोऽस्म्यहम्। रीत्यर्थं यत् प्रतीयत न प्रतीयेत चात्मनि तद्विद्यादत्मनो मायं यथा भासो यथा तमः। यथा महन्ति भूतानि भूतेषु च वचेष्वनो प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वम्। यथा वदेव जिज्ञासं तत्तु जिज्ञासुनात्मना अन्वये व्यतिरेकाव्यं यत् स्यात् सर्वत्र सर्वदा। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। कृष्णत्वदीयपदपङ्कजपञ्जरान्ते अद्वैतमे विशतु मानसराजहंस। प्राणप्रणय समये कफवातपित्तै कण्ठावरोधनविदो स्मरणं कुतस्ते। छम छम नूपुर पाउमा कमरमा रत्नोज्ज्वला मेखला चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मला तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। छौ वृन्दावनमा गयौ कि मथुरा छौ द्वारकामा कतै छौ गोवर्धनमै कि वंशीवटमा छौ नन्द बाबा कहाँ। बरसानातिर छौ कि तालवनमा पर्खी बसेको छु म दिन्छौ दर्शन आउँछौ कि भगवान कल्पी बसेको छु म। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयत। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमः दैत्य विमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। परापर खिलेश्वर अखण्ड कोटि ब्रह्मण नायक कल्याण गणगुणनिधय अकार करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परब्रह्म परमात्मा जगतका मालिक नारायण हरिको प्रत्यक्ष वाङ्मय स्वरूप यस श्रीमद्भागवत महापुराणको आज षष्ठम दिवस, उद्घाटन सत्रको सप्तम दिवस, हाम्रो कथा सत्रको आज षष्ठम दिवसको सायंकालीन सत्रमा उपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति व्यास आसनबाट शुभ आशीर्वाद अर्पण गर्न चाहन्छु। राधे राधे। त्यसै गरेर आयोजक कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू सबैप्रति हार्दिक सम्मान अर्पण गर्न चाहन्छु र व्यासमा आसीन पूज्य सहवाचक गुरु, उपवाचक गुरु, त्यसै गरेर अतिथिगणजीहरू, त्यसै गरेर हाम्रो व्यासमा आसीन हुनुभएका राष्ट्रिय कलाकारजीहरू मन्जिल मोहन कार्कीज्यू, त्यसै गरेर राम सुस्लिङ मगरज्यू, त्यसै गरेर शोभित राणाज्यू, शोभित थापाज्यू, त्यसै गरेर हाम्रो रमेश पौडेलजी है, सबैलाई जोरदार ताली बजाइदिइबक्स्योस् त। कति सुशील हुनुहुन्छ हेर्नुहोस् त, मेरो टिम कति मिठो, कति मायालु हुनुहुन्छ उहाँहरू। सौभाग्यले पाइन्छ यस्तो टिम। नेपालका धेरै कलाकारज्यूहरूसँग समन्वय गरियो। लगभग 70% भन्दा बढी कलाकारसँग मैले कार्यक्रम गरेको छु, पूर्व मेचीदेखि महाकालीसम्मका धेरै कलाकारज्यूहरूसँग सँगै बस्छु। खै मलाई सबै उस्तै लाग्छ, कसैलाई कसैबाट पनि एक रत्ती दायाँ बायाँ बनाउन मन लाग्दैन। जो जहिले फेरि हुनुहुन्छ, जो जहिले खाली हुनुहुन्छ त्यही आउनुहुन्छ। कसै कसैले अलि धेरै माया गर्नुहुन्छ, अन्यत्रको कार्यक्रम छोडेर पनि मेरो कार्यक्रममा आउनुहुन्छ। त्यो मध्ये एक पर्नुहुन्छ मेरो प्रिय गायक मन्जिल मोहन कार्कीज्यू, शोभित थापाज्यू, त्यसै गरेर हाम्रो अहिले नयाँ पहिलोपटक जोडियो रामकृष्ण मगरज्यू, त्यसै गरेर रमेश पौडेलज्यू। सदैव हजुरहरू सँगै सँगै हुन पाइयोस्, भगवानको कृपा सदा सर्वदा रहिरहोस्। त्यसै गरेर पूज्य उपवाचक गुरु मेरो छिमेकी हुनुहुन्छ, घर नजिकै हुनुहुन्छ, तपाईँ हाम्रो आफ्नै छिमेकी पनि हुनुहुन्छ पूज्य गुरु उज्जवल पौडेल गुरु। त्यसै गरेर मेरो अनन्य मित्र पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ, मेरो अग्रज पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व सहवाचक गुरु कमल नेपाल शास्त्री गुरु। विगत 10 वर्षदेखि उहाँसँगको मेरो सहकार्य, सदैव म प्रति उत्तरदायी हुनुहुन्छ। अत्यन्तै संसार भुलेर मलाई उहाँले साह्रै सहयोग गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, कहिले पनि अह तल माथि भन्ने कहिले बिर्सनुहुन्न, कहिले पनि गर्नुहुन्न। त्यो भाव, वैर भाव कहिले पनि छैन। त्यस्तो जसलाई हृदयमा आँखैमा राखियो भने पनि कुनै के राति गेडी आँखामा राखेर सफा गर्छन् भन्थे, त्यस्तै हुनुहुन्छ कमल नेपाल शास्त्री गुरु। गुरुप्रति कोटि कोटि नमन सम्मान अर्पण गर्न चाहन्छु। आयोजक कमिटीका पदाधिकारीज्यूहरू, यस विद्यालयका प्रधानाध्यापकज्यू, उहाँको कसरी मूल्याङ्कन गरौँ, अति सुशील, यस्तो करुणामय, आजभन्दा 100 वर्ष अगाडिदेखि नभएको ठाउँ, यो क्षेत्रै सौभाग्यशाली क्षेत्र हो। भाग्यले हाम्रो गिरिप्रसाद भट्टराईज्यूलाई प्रधानाध्यापक पाएछ यो विद्यालयले। त्यस्तो हिम्मत गर्ने शिक्षक जसले यहाँ पढाउने ठाउँलाई पनि घर ठानेर 24 घन्टा लागेर दिनको 4 घन्टा सुतेर सबैलाई हात जोडेर, मैले आज दिउँसो भन्दै थिएँ होइन तपाईँ त ठुलै मान्छे हुनुहुँदो रहेछ, नगर मात्रै नभएर उहाँ बिजौरीबाट तलपट्टिका मानपुर बिजौरी हापुरतिर कता कताका मान्छेहरू आएर विद्यालयले यहाँ दान गर्नुभयो, यो त तपाईँकै योगदान हो, साह्रै मेहनत गर्नुभयो भने मैले अब उहाँको मेहनत कसरी व्याख्या गरौँ, यो मैले व्याख्या गर्नै सक्दिनँ। अत्यन्तै अव्याख्या छ उहाँको मेहनत, साह्रै मेहनती हाम्रो गिरिप्रसाद भट्टराईज्यू, मेरो आदरणीय दाजी पनि हुनुहुन्छ, सर पनि हुनुभयो, प्रधानाध्यापक पनि हुनुभयो र यस कार्यक्रमका विशेष व्यक्तित्व पनि हुनुभयो। त्यसै गरेर दिनेश ओलीज्यू, जसले यस कार्यक्रमलाई बिरुवा रोपे जस्तै गरेर धेरै सङ्घर्ष गर्नुभयो बरा, धेरै विगत 2 वर्ष अगाडिदेखि गुरुलाई लिएर कथा गरौँ है भन्नुभयो, फेरि भएन, कसले साथ दिएन, कसले गरेन। अहिले त जे भए हुन्छ, यदि घाटै परेछ भने ऋणै काडी पैसा गरौँला, के गरौँला, व्यक्तिगतै गरौँला बरु, तर अह अठोट गरेँ गुरु, अब त म यसबाट पछाडि हट्दिनँ भन्नुभयो। कार्यक्रम गर्नको लागि मलाई निमन्त्रणा गर्नुभयो। दिनेश ओलीज्यू जो अति सरल, अति करुणामय, कहिले पनि कसैप्रति भेदभाव नगर्ने, कहिले पनि अभिमान घमण्ड नभएका व्यक्तित्व दिनेश ओलीज्यूप्रति जोरदार तालीले सम्मान गरिदिइबक्स्योस्। त्यसै गरेर हाम्रो मातृका बा हुनुहुन्छ, मातृका पाण्डे बुवा, उहाँप्रति पनि अत्यन्तै ऋणी छु म, धेरै कृतज्ञ छु मातृका बुवाप्रति, धेरै सादर सम्मान। त्यसै गरेर हाम्रो आदरणीय दाजु विष्णु पोखरेल दाजी सातै दिनसम्म अफिस छोडेर, जागिर छोडेर, बिदा लिएर, घरमा श्रीमतीले आज फलानु काम छ, बारीमा काम छ, बिदा लिनुहोस् त भन्दा मिल्दैन भन्नुहुँदो हो। अहिले कतिले के भनेका हुँदा सातै दिनसम्म बिदा छोडेर, विद्या आफ्नो जागिरै छोडेर नितान्त यसैको लागि दिनुभएको समय, उहाँप्रति मैले कसरी उहाँलाई कसरी प्रशंसा गरौँ, प्रशंसाको शब्दै छैन। विष्णु पोखरेल दाजी अत्यन्तै ऋणी छु तपाईँप्रति। यो कार्यक्रम भव्य र सभ्य र सफल बनाउनको लागि अद्वितीय भूमिका निर्वाह गर्नुभयो, तपाईँप्रति ऋणी छु। हार्दिक आभार, कृतज्ञता एवं सम्मान अर्पण गर्न चाहन्छु। त्यसै गरेर प्रधानाध्यापकज्यू आदरणीय व्यक्तित्व, उहाँको श्रीमान श्रीमती जो यहीँ घर परिवार संसार छोडेर चटक्कै बुढाबुढी आएर बिहानदेखि रातिसम्म खटेको खटै, सधैँभरि गुरु हामी छौँ, गुरु हुन्छ, गुरु हुन्छ। 2-3 दिनसम्म त मै पनि निदाइनँ, राति सुत्छु भन्यो निदै लाग्दैन, उठ्दैन कि पैसा केही हुँदैन कि कसो हुँदैन कि, यस्तो ठाउँ छ कसैले प्रतिरोध गर्छन् अरे, ठाउँ ठाउँमा दान दिन ठिक्क परेको मान्छेलाई नदिनुहोस्, अब त्यहाँ सबै पण्डितले खान्छ भन्छन् अरे। सुन्छु रातैभरि निदाइनँ, बिहान 5 बज्न थाल्यो, फेरि दिउँसो आँखा अर्कै देखिएला ब्यासमा जाँदा भनेर फेरि 1-2 घन्टा सुतेर फेरि दिउँसो आइन्थ्यो। बेलुका राति 12:30 बजीसम्म छलफल गर्थ्यौँ, गुरु हामी मेहनत गर्दैछौँ भन्नुहुन्थ्यो, हुन्छ जे हो हजुरहरू हो, समन्वय गर्दै जाउँ, हुँदै जान्छ, जे होला जस होला।